सोचे जस्तो सबैलाई कहाँ पुग्छ। दुःख नि मलाई थियो, पीडा पनि मलाई नै थियो, चोट पनि मलाई थियो, फेरि रोग पनि मलाई किन छ त? चोट र पीडालाई त भोल्न सक्ने। अहिले पनि घरमा गएपछि बुवाहरूले कति नराम्रो भन्नुहुन्छ मलाई, सबैले नराम्रो भन्नुहुन्छ। खालि मेरो लागि रुने भनेको मेरो आमा मात्रै हुनुहुन्छ। आमाले मसँग म रोएपछि रोइदिन सक्नुहुन्छ, अरू केही दिन सक्नुहुन्न।
पत्थरी भन्नुभयो
हजुर, पित्त थैलीमा पत्थरी पनि छ भनिदिनु भएको छ। अस्ति औषधि चढाएको छैन, अब 26 गतेदेखि चढाउने भन्नुभएको छ थाइल्यान्डको। त्यो औषधि चढाउनलाई महँगो लाग्छ अरे, 7-8 हजार। र यति भन्छु, म बिन्ती गरेर भन्छु, भाइरल हुनलाई आई भनेर सोच्नु होला, तर भाइरल हुनलाई आएको होइन। मलाई यति भन्छु कि ऊभरि नगरिदिनु, नराम्रो कमेन्ट।
रुँदा रुँदै लाइसके हार खान खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र डिल छ भन्थ्यो सबै थोक मिल्छ भन्थ्यो, यही पापी सहरमा मेरो माया हरायो, उनी अल्झे पैसाको थैलोमा म अल्झिए।
सक्दिनँ दाइ,
छैन भयो भने
सक्दिनँ।
ठिक छ, आउनु नभन्नु।
होइन, विगतको कुरा सोची झन् दुःख लाग्छ मलाई। सायद आजभोलि मलाई रोग लाग्नुको कारण त्यही भएर होला। बाबाआमाको स्याहार सुसार पाएन हामी, धेरै हम 10 भएन हम। म अर्काको घरमा ग्वाला बस्ती, घरमा पराउन सक्दिनँ भन्नुभयो बुवाहरूले। दाईहरू पनि सानो हुनुहुन्थ्यो, त्यही भएर म अर्काको घरमा ग्वाला बसेँ, त्यो छेत्रीकै घरमा ग्वाला बसेँ, तिनीहरूकै घरमा सानैदेखि बसेँ। ऊ मेरो भाउजूहरू दाईहरूले भाउजूहरूलाई बिहा गर्ने बेला चाहिँ म अर्काको घरमा, अनि अर्का घरमा ग्वाला बस्ने, खाने, त्यस्तै गर्ने, आगो ताप्न कहिले नपाउने, बेलामा खाना कहिले नपाउने, स्कुल गयो भने पनि होमवर्क र पढ्न कति दियाउने, आउँदाखेरि बाटोमा पढ्ने हो, जाँदाखेरि बाटोमा एकछिन बसेर लेख्ने हो, त्यहाँ आएपछि त बिहानै घाँस काट्न जाने, दाउरा गर्न जाने, मलाई पढ्न पनि खासै केही आउन्न। स्कुल गयो भने पनि कामकै सोच आउने, घरमा आयो भने नि उही दाउरा सिउला जाने, बिहान आउने र काम गरेँ, टाटर बन जाने र घाँस काटेर आएर उही बसालेर बाहिर तिनीहरू कोही हुन्छन् थियो, मुही र बासी भात मुही यसरी डोकाले ढाकिदियो हुन्थ्यो, त्यही नै खाएर हतार हतारसँग खाएर दौड्दै जानु पर्थ्यो माथि नयाँ गाउँबाट तल स्कुल। स्कुल जाँदाखेरि पनि मुटु कति चस्किन्थ्यो मेरो पहिल्यैदेखि नै।
7 बारसम्म झार्नुपर्छ, अहिले बक्सीले खिनकजा गराएको छ भन्नुभयो। अनि त्यहाँ गइसकेपछि 7 बारसम्म झारेँ, त्यही पनि भएन। त्यसपछि 7 बारसम्म झारेँ, 4000को बुटी बाँधेँ, त्यो पनि होला भने भएन। त्यस्तै मलाई भइरह्यो। फेरि अर्कोचोटि फेरि हाम्रो यता हाम्रो गाउँकै झाँक्रीकामा गएँ। त्यो झाँक्रीकामा पनि धेरैचोटि गइसकेँ म, धेरैचोटि गएँ। बाख्रा चाहिन्छ, उल्टे चल्ला बाख्रा चाहिन्छ भन्यो, 3-4 चोटि बसेँ म। 3-4 चोटि 7000 8000को एउटा बाख्रा चाहियो, 2-3वटा चल्ला सकियो। अनि फेरि अर्कोचोटि पनि बाख्रा सकियो, 10-12 12,000को बाख्रा सकियो। त्यो एउटै झाँक्रीले मात्र 6वटा बाख्रा काट्यो, 3-3वटा चल्ला काट्यो। अनि पैसा त अझ 1000 1500, बुटी बाँधेको 1200-1300 छुट्टै, त्यस्तै भयो। त्यसलाई म त्यस्तै त्यागेँ, त्यसलाई फेरि यस्तै गर्दा नि होला भने।
लाग् भएन
अनि कतिखेर कतिखेर त मलाई बिसुर्त हुने, बौला जस्तै बोल्छु भन्दाखेरि नि के बोल्छु भने के हुने, कसो गर्छु भने कस्तो हुने, कुनै सोचमै नहुने। अब झ्यापै बिरामी हुने त्यतिखेर अब पैसा सैसा केही नहुने। अनि अब कार्य खोज गर्दा गर्दा आफ्नो मन सानो भए जस्तो न सुत्दाखेरि नि शरीर एकदम पुरै सिउकाजीले मलाई दाप्न आए जस्तो गर्ने, त्यही भएर।
यिनी शरीरहरू यस्तो यस्तो भागतिर सुतेर अर्किन फर्किन पनि सक्दिनँ। राति उठेर बस्छु कतिखेर पनि धेरै गरिसकेँ पूजापाठ र धामी झाँक्री गरेँ, त्यस्तै धेरै त नै, मैले 2-2.5 लाख जति सकेँ हामीलाई।
धामी गरेर पनि तपाईँको धेरै पैसा सक्यो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ जनआवाज नेपाल, त्यसैगरी मगरात टिभी। दर्शकबिन, आज हामीले तपाईँले फ्रेममा देखिराख्नु भएको एकजना चेलीको पीडालाई उठाएका छौँ। दर्शकबिन, उहाँको पीडा, उहाँले चाहिँ उहाँ बिरामी परिराख्दा, बेडमा सुतिराख्दा यो लकडाउनको समयमा उहाँले चाहिँ एउटा म पसल खोल्छु भनेर पैसा जम्मा गर्नुभएको रहेछ। त्यसपछि उहाँलाई पत्थरी लगायत शारीरिक विभिन्न समस्याहरू रोगले ग्रसित र थला पारिसकेपछि उहाँको त्यो पैसा पनि सकियो। धामी झाँक्री हस्पिटल गर्दाखेरि त्यो पैसा पनि सकियो। यति बेला उहाँको कोठा भाडादेखि ल्याएर बजारमा कोठा गरेर बस्नुहुन्छ, तर उहाँसँग कमाउने माध्यम केही पनि छैन र घर परिवारको आर्थिक स्थिति पनि त्यस्तै भएका कारण, नाजुक भएका कारण उहाँलाई त्यो उपचार गर्न यति बेला एकदमै आवश्यक छ। तर उहाँसँग आर्थिक नभइसकेपछि मैले सहयोग पाउँछु कि भनेर हामीलाई खोज्दै हाम्रो मिडियासम्म आइसकेपछि आज उहाँको कुरालाई हामीले यहाँबाट राख्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईँको मनमा एउटा चेली 20 वर्षको चेलीलाई यति धेरै पीडाहरू परेको छ, यो त पुरै भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ तपाईँले। उहाँको त्यो पीडालाई तपाईँहरूको सानो सानो सहयोगले उहाँको रोग उपचार हुन सक्छ। उहाँको बुवा, वृद्ध बुवा आमा हुनुहुन्छ, आर्थिक अवस्था कमजोरीका कारण अर्काको घरमा काम गरेर हुर्किएकी केटी हुँ। सायद मैले सानोमा स्याहार सम्हार नपाएर त्यो रोगले मलाई छिटै आक्रमण गर्छ होला भनेर पनि भन्नुभएको छ। सक्नुहुन्छ थोरै सहयोग गरिदिनु होला, सक्नुहुन्न सहयोग गर्ने मनसम्म यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला भन्न चाहन्छौँ। अब हामी कुराकानीतर्फ लाग्छौँ, अन्त्यसम्म हेरिदिनु होला र सभ्य भाषामा कमेन्ट गरिदिनु होला। हजुरको शुभ नाम भन्नुहोस् तपाईँ।
दिलमाया परियार।
दिलमाया परियार।
हजुर।
खास के भएको छ तपाईँलाई?
खास म बिरामीकै कारणले नै बोल्न बाध्यता भयो मिडियामा। पैसा त्यस्तो पहिला त त्यस्तो केही थिएन, सामान्य बिरामी थियो। पहिला धेरै मोटी घाँटी नै थिए, राम्रै थिए, केही थिएन। म आफ्नो टेलर गरेर बसेर खान्थेँ। अनि पछि त्यस्तै बिरामी एक्कासी मलाई एक दिन साँझ आए अनि टेलरबाट कोठामा आइसकेँ। कोठामा आइसकेपछि खाना खाएँ, खाएर म सुतेँ। सुतेँ एकछिनपछि उठ्दाखेरि मलाई अर्कै अर्कै भयो, छटपट छटपट भए जस्तो न के आ जस्तो के आ जस्तो यस्तै यस्तै भयो। अनि त्यसपछि मलाई के भयो, यताउता के भयो, कस्तो भयो भनेर म पछुतो लाग्यो। अनि त्यो दिन त्यस्तै निदाएँ। मलाई के भयो भाउजू भनेर माइली भाउजू हुनुहुन्थ्यो मसँग, मेरो भाउजू। अनि त्यहाँसँग मैले सोधेँ, खै के भयो त के खै भन्नुभयो। त्यतिखेरसम्म दुब्लो पातलो केही पनि थिएन, धेरै समस्या भएन। त्यसपछि अर्कै अर्कै भयो। अनि त्यहाँदेखि म गएँ, गाउँ गएँ। गाउँ गएपछि मलाई यस्तो हुन्छ भने त्यहाँदेखि उता डुबडारा धमिनी थियो, त्यहाँ गएँ। त्यहाँ गइसकेपछि 7 कतिसम्म भन्नुभयो त्यहाँले। अनि त्यहाँले 7 बारसम्म झार्नुपर्छ, अनि बक्सीले खिन कजा गराएको छ भन्नुभयो। अनि त्यहाँ गइसकेपछि 7 बारसम्म झारेँ, त्यही पनि भएन। त्यसपछि 7 बारसम्म झारेँ, 4000को बुटी बाँधेँ, त्यो पनि होला भने भएन। त्यस्तै मलाई भइरह्यो। फेरि अर्कोचोटि फेरि हाम्रो यता हाम्रो गाउँकै झाँक्रीकामा गएँ। त्यो झाँक्रीकामा पनि धेरैचोटि गइसकेँ म, धेरैचोटि गएँ। बाख्रा चाहिन्छ, उल्टे चल्ला बाख्रा चाहिन्छ भने 3-4 चोटि बसेँ म। 3-4 चोटि 7000 8000को एउटा बाख्रा चाहियो, 2-3वटा चल्ला सकियो। अनि फेरि अर्कोचोटि पनि बाख्रा सकियो, 10-12 12,000को बाख्रा सकियो। त्यो एउटै झाँक्रीले मात्र 6वटा बाख्रा काट्यो, 3-3वटा चल्ला काट्यो। अनि पैसा त अझ 1000 1500, बुटी बाँधेको 1200-1300 छुट्टै, त्यस्तै भयो। त्यसलाई म त्यस्तै त्यागेँ त्यसलाई। फेरि यस्तै गर्दा भएन भने यहाँ आएर फेरि उता अनि त्यो बररा गइसकेपछि त्यहाँ फेरि हाम्रै गाउँको फुपू हुनुहुन्थ्यो। अनि त्यहाँ फेरि विष्णु भगवान्ले छोया छ, म यस्तो उस्तो भन्नुभयो। त्यहाँ गएँ। अब त्यहाँहरूले दोष के दिने, फेरि यस्तो त्यहाँहरूले पनि लागन छैन भने त्यत्तिकै भन्नुहुन्छ कि लागनै छ र भन्नुहुन्छ कि। एकचोटि म धामी कहाँ पनि मिडिया नै लगेर जाने भन्छु, उहाँसँग मिडियासँग जाने। पहिला उहाँहरूले म मिडियाको मान्छे पनि भनेर नसुनाउने, तब तपाईँहरूको अगाडि के के देखाइदिन्छ तिनीहरूले देखाइदिन्छ। अनि देखाइदिएपछि सन्चो बनाउँछ कि बनाउँदैन, तपाईँ मेरो दाइ हो यस्तो नाता लाएर जाने। पहिले नै मिडिया भनेपछि उनीहरूले केही होइन भन्छ कि बाहना लगाउँछ कि के गर्छ, मलाई यस्तो यस्तो हुन्छ भने के के लागेको छ भनिदिन्छ, कस्तो भनिदिन्छ। अनि त्यसपछि उहाँ लगेर जाने। अनि त्यसपछि मिडिया लगेरै गइसकेपछि
तपाईँको समस्या जुन तपाईँमाथि समस्या देखियो तपाईँ कोठामा आउँदाखेरि, त्यसपछि धामी झाँक्री हो कि भनेर त्यहाँ जाँदाखेरि त्यो धामी झाँक्रीहरूले बोका चाहिन्छ, यो चाहिन्छ भनेर तपाईँले खर्च त्यतातिर गर्नुभयो।
समस्या धामी झाँक्री कति गरे। हजुर हजुर भनेको भने हजुर खर्ची गरेँ। अनि हस्पिटल पनि कुनै विश्वास लागेन। त्यसपछि हस्पिटल पनि 2 पटक त पहिला धामी कहाँ गएँ, डुबडारा र त्यही हाम्रो गाउँको मात्रै हस्पिटल गएँ। हस्पिटलमा पनि केही निको भएन। अनि लागनै होला भने। अनि कतिखेर कतिखेर त मलाई बिसुर्त हुने, बौला जस्तै बोल्छु भन्दाखेरि के बोल्छु भने के हुने कसो भने कस्तो हुने कुनै सोचमै नहुने, अब झ्यापै बिरामी हुने, त्यतिखेर अब पैसा सैसा केही नहुने। अनि अब कार्य खोज गर्दा गर्दा आफ्नो मन सानो भए जस्तो न सुत्दाखेरि नि शरीर एकदम पुरै सिउकाजीले मलाई दाप्न आए जस्तो गर्ने। त्यही भएर नि अब केही काम नलागेपछि लास्टमा फेरि यता गएँ, त्यहाँ गएर नि भएन, उता गएँ, त्यहाँदेखि यहाँ उतै हाम्रो भाउजूको गाउँको धामी थियो, त्यसका पनि गयौँ, त्यसले पनि 8000को बाख्रा किनेँ अनि बाख्रा ल्याएँ अनि बनाइसकेँ। बनाएँ कुनै फरक भएन। फेरि 9-8 बारसम्म बुटी धोवाउने भने, बुटी धोवाउने भने अस्तिको दिन फेरि मङ्गलबार जसरी भए आइपुग्नुपर्छ भने काँसाको थाल अनि तामाको लोटे लगेर गएँ, त्यो चाहिन्छ भनेर त्यो लगेँ, त्यो पनि केही फरक भएको छैन मलाई। अनि यस्तो भयो भनेर तिनलाई फोन गर्छु, अनि केही हुन्न, राम्रो हुन्छ अनि सन्चो हुन्छ, विश्वास गर्नुपर्छ भन्ने। अब विश्वास गरेकै हो, त्यो सन्चो होला भनेर पो त्यहाँ गएर बनाइ माग्यो। विश्वास मात्रै गरेर हुन्छ नि त, मलाई आफै सन्चो हुन्छ भनेर म यत्तिकै बसिरहने त भयो, किन धामी झाँक्री डक्टर किन खोज्नु पर्यो र, अनि मलाई सन्चो होला भनेर म यति भन्छु। पहिला त म धेरै मोटी घाँटी पनि थिएँ, कति कति 77 केजीको, 70-72 केजीको मान्छे अहिले 37-38 केजीमा छु। अनि त्यही भएर पनि म धेरै हारिसकेँ कि म मिडियामा कहिले आन्न भन्थेँ।
तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 20 वर्ष पुगेँ।
20 वर्ष।
हजुर।
पढाइ कतिसम्म पढेर
पढाइ पनि मैले खासै पढेको छैन, गाउँमा पनि त्यस्तै दुःख थियो पहिलेदेखि। अब गाउँघरमा अन्त हाम्रो सानो जात पनि अलिकति हेला गर्ने, अनि त्यसपछि त्यस्तै मलाई त्यो विगतका कुरा झन् सोध
नरुनु?
होइन, विगतको कुरा सोची झन् दुःख लाग्छ मलाई। सायद आजभोलि मलाई रोग लाग्नुको कारण त्यही भएर होला। बाबुआमाको स्याहार सुसार पाएन हामी धेरै, हम 10 भाइ हौँ। म अर्काको घरमा ग्वाला बस्ती, घरमा पराउन सक्दिनँ भन्नुभयो बुवाहरूले। दाईहरू पनि सानो हुनुहुन्थ्यो, त्यही भएर म अर्काको घरमा ग्वाला बसेँ, त्यो छेत्रीकै घरमा ग्वाला बसेँ, तिनीहरूकै घरमा सानैदेखि बसेँ। ऊ मेरो भाउजूहरू दाईहरूले भाउजूहरूलाई बिहा गर्ने बेलासम्म म अर्काको घरमा थिएँ। अनि अर्का घरमा ग्वाला बस्ने, खाने, त्यस्तै गर्ने, आगो ताप्न कहिले नपाउने, बेलामा खाना कहिले नपाउने, स्कुल गयो भने पनि होमवर्क र पढ्न कति देखाउने, आउँदाखेरि बाटोमा पढ्ने हो, जाँदाखेरि बाटोमा एकछिन बसेर लेख्ने हो, त्यहाँ आएपछि त बिहानै घाँस काट्न जाने, दाउरा गर्न जाने, मलाई पढ्न पनि खासै केही आउन्न। स्कुल गयो भने पनि कामकै सोच आउने, घरमा आयो भने नि उही दाउरा सिउला जाने, बिहान आउने र काम गरेँ टाटर वन जाने र घाँस काटेर आएर उही बसालेर बाहिर तिनीहरू कोही हुन्छन् थियो, मुही र बासी भात मुही यसरी डोकाले ढाकिदियो हुन्थ्यो, त्यही नै खाएर हतार हतारसँग खाएर दौड्दै जानु पर्थ्यो माथि नयाँ गाउँबाट तल स्कुल। स्कुल जाँदाखेरि पनि मुटु कति चस्किन्थ्यो मेरो पहिल्यैदेखि नै। त्यही भएर के लाग्थ्यो,
सानोमा तपाईँले त्यति बेला जति
स्याहार नपाएर पनि होला आजभोलि निमोनिया पनि मलाई छ।
अब तपाईँको समस्या के के छ? पत्थरी भन्नुभयो,
हजुर, पित्त थैलीमा पत्थरी पनि छ भनिदिनु भएको छ। अस्ति औषधि चढाएको छैन, अब 26 गतेदेखि चढाउने भन्नुभएको छ थाइल्यान्डको। त्यो औषधि चढाउनलाई महँगो लाग्छ अरे, 7-8 हजार पैसा छैन।
अनि बुवा आमाले के गर्नु?
बुवा के गर्नु न, त्यो घरमा सानो सानो घर छ, बुवा हिउँद लागेपछि काठमाडौँ जानुहुन्छ। आर्थिक अवस्था लास्टै कमजोर छ, घरमै गएर इन्टरभ्यू लिन पनि सक्नुहुन्छ मेरो घरमा गएर। मेरो बुवा आमाको, मेरो बुवाले अलिकति उ पनि गर्नुहुन्छ, आमालाई सानैदेखि पिट्ने यस्तो यस्तो गरिरहनुहुन्थ्यो, त्यही भएर नि घरमा बस्दैन थिएँ म। जसो तसो खाना त पुग्थ्यो होला, घरमा दिनरात झगडा परेको पऱ्यो भने घरमा कहिले बस्न पनि नमिल्ने, सुत्दाखेरि नि कतिखेर उठेर जाऊँ भन्ने। अहिले पनि घरमा गएपछि बुवाहरूले कति नराम्रो भन्नुहुन्छ मलाई, सबैले नराम्रो भन्नुहुन्छ, खालि मेरो लागि रुने भनेको मेरो आमा मात्रै हुनुहुन्छ। आमाले मसँग म रोएपछि रोइदिन सक्नुहुन्छ, अरू केही दिन सक्नुहुन्न। मेरो आमाको पनि केही छैनन्, माइतीहरू पनि आफ्नो दिदीहरू छन् दुईटी, त्यति नै हो। आमाको पनि कोही छैनन्, केही छैनन्।
अब त्यो पत्थरीको लागि उपचार गर्नको लागि कति लाग्छ भन्नुभएको छ डाक्टरले?
डाक्टरले पत्थरीको लागि अहिले केही गर्नु पर्दैन, अनि जतिखेर पनि धेरै दुख्न सक्छ, दुखिसकेपछि चाहिँ इमर्जेन्सी पैसाको कमी चाहिँ गराउनु भएन, इमर्जेन्सी अपरेसन गर्नुपर्छ, अनि पत्थरी त बढिसकेको छ पित्त थैलीमा भनेर भन्नुभएको छ। अनि अहिले चाहिँ तत्कालै यो थाइरोइडको औषधि चाहिँ खानुपर्छ, 26 गतेदेखि म चढाइदिन्छु भनेर भन्नुभएको छ।
अब आर्थिकको लागि त औषधि किन्ने पैसा पनि छैन भन्नुभयो, माइतीहरूको अवस्था पनि दर्दनाक।
हजुर, कमजोरै छ, त्यसमा पनि कमजोरै भए पनि खुसीले बोलिदिएपछि केही हुने थिएन, खुसीले पनि बोल्न सक्नुहुन्न।
त्यही पनि अब मिडियामा पनि नआउने सोच्थ्यो, अन्तिम केही उपाय नलाएर बाहिरबाट देख्दा त अझै ठिकै छु। मलाई बस्दा राति त यिनी घुँडाहरू यिनीहरू यिनी शरीरहरू यस्तो यस्तो भागतिर सुतेर अर्किन फर्किन पनि सक्दिनँ। राति उठेर बस्छु, कतिखेर पानी खान्छु।
कति कति समय भयो यो हुन लागेको?
यो शरीर दुख्न लागेको चाहिँ भर्खर भर्खरैदेखि हो। बिरामी हुने, अर्कै अर्कै हुने, पागल जस्तो हुने, ड्रा जस्तो हुने, जति रिस उठ्ने, कहिले खुसी हुने, कहिले धेरै पीडा हुने, त्यो त मलाई पहिल्यैदेखि भयो। खै के को कमजोरी हो त्यो मलाई पनि थाहा छैन। एक्कासी बिरामी भयो त्यहाँदेखि।
20 वर्षको उमेर भर्खरकै उमेर छ होइन,
हजुर,
र यति धेरै रोगले च्यापेको छ।
धेरै रोग त धेरै छ, चिसो पनि निमोनिया हुन्छ अलिकति चिसो भयो भने।
कता कता हस्पिटल कहाँ कहाँ जानुभयो?
हस्पिटल महेन्द्रमा गएँ, गोर्खामा पनि गएँ, अहिले लास्टमा मितेरीमा गएको। मितेरीमा चाहिँ त्यही भनिदिनु भएको छ डक्टरले।
अब गाउँघरमा पूजापाठ झाँक्री धामी गरेर पनि तपाईँको धेरै पैसा सकियो होला।
धेरै गरिसकेँ पूजापाठ र धामी झाँक्री गरेर, त्यस्तै धेरै त नै, मैले 2-2.5 लाख जति सकेँ होला। अनि अलिअलि पैसा जम्मा गरेको थिएँ, केही गरौँला भनेर सोचेको थिएँ। अब टेलर खोल्न सक्ने भए खोल्छु कि भनेर सोचेको थिएँ। पहिला त्यो पार्टनरमा गर्थ्यौँ, त्यत्तिकै पहिला यता सिकेँ मिलन चोकनिर, त्यसपछि उता शहीद गेटनिर, यता शहीद गेटदेखि उता सिकेँ। अनि त्यहाँ सिकिसकेपछि त्यहाँ सिलाउन गएँ। मैले सिक्न त उता पनि सिकेँ, होलेरी फुपूसँगै सिकेँ, मलाई सबै आउँथ्यो। अनि त्यहाँ मिलन चोकमा दिदीसँग त्यतै मसिना हुनुहुन्छ त्यहाँसँगै सिकेँ। त्यसपछि अब मैले टेलर खोल्ने भनेर ठिकै पारेको थिएँ पैसाहरू। पहिला गाउँमा पनि मैले पैसा कहिले यस्तो फर्मास गर्ने, नक्कल सक्कल गर्ने, म आजसम्म यस्तो प्यान्ट टी सर्टहरू लाएर पनि कहिले हिँडेन। मलाई कहिले त्यस्तो राम्रो लाग्ने थिएन। अब टेलर खोलेर बस्छु कि केही बिजनेस गर्छु भनेको थिएँ। अब घर बिग्रिए भनेर यताउता गाउँघरका मान्छेहरूले त्यस्तो सोचेपछि म त्यहाँ नजाने अनि गाउँघरमा नगएर म आफ्नै आफू, म पहिल्यैदेखि त्यही सोच्थेँ कि आफ्नो जिन्दगीमा आफै चलाउँछु, बाबाआमा दाइभाइले दुःख दिन्न, म देखाइमा पनि पर्दैन, म आफै केही कामहरू गरेर अगाडि बढ्छु, म राम्रो काम गरेर अगाडि बढ्छु भनेर जहिले पनि यही सोच्थेँ। तर सोचे जस्तो सबैलाई कहाँ पुग्छ। दुःख नि मलाई थियो, पीडा पनि मलाई नै थियो, चोट पनि मलाई थियो, फेरि रोग पनि मलाई किन छ त? चोट र पीडालाई त भुल्न सक्थेँ म। भन्छन् नि मान्छेले, जसले गुण गर्छ धेरै अरूको दया हेर्न सक्छ, जसले अरूलाई दया गर्छ टिठ गर्छ भन्छन् नि, त्यो मान्छेलाई कहिले पनि सुख हुन्न। म त बिन्ती गरेर भन्छु। मैले कोही मान्छेहरू अलि अपाङ्ग देखेँ भने नि कति डर लाग्थ्यो, कति सानो मन देखेर उनीहरूको कुरा सुनेर म रोइदिन्थेँ। हिँड्दाखेरि पनि 30-35 रुपियाँ भए पनि मसँग जम्मा सामान किन्ने भनेर, तरकारी किन्ने भनेर 50-60 रुपियाँ हाल्यो भने नि म दिइदिन्थेँ कि। साह्रै दुःख लाग्थ्यो मलाई अरूको दुःख देखेर, तर आज आफ्नै दुःख यस्तो भयो।
अब पहिले त तपाईँले टेलर गर्नुहुन्थ्यो, त्योबाट कमाएको पैसाले उपचार गर्नुभयो, टेलर गर्न जम्मा गरेको पैसाले उपचार गरेर सिद्धाए भन्नुभयो, कोठा गरेर बस्नुहुन्छ, खान अथवा भाडा तिर्न पनि गाह्रो होला।
हजुर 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 हजुर, महिनाको 3000 छ। यत्रो लकडाउनभरिमा एक 10-20 रुपियाँ पनि छोड्दैन घरबेटीले पनि। अहिले त त्यो घरबेटी छोडेर अहिले माथिकोमा आछौँ, 10-20 रुपियाँ पनि छोड्दैन यत्रो लकडाउनभरिमा।
अब हेरिराख्नु भएको दर्शकले तपाईँको यो पीडा सुनिसकेपछि सहयोग गर्नुहुन्छ होला। सहयोगी मनबाट जति सहयोग हुन्छ त्यो सहयोगले तपाईँको उपचारको लागि रकम आयो भने हामी हस्तान्तरण गर्नेछौँ। के भन्नुहुन्छ हेरिरहेको दर्शकहरूलाई सहयोगको लागि के भन्न चाहनुहुन्छ?
हजुर, त यस्तो सहयोगको लागि सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्न जहाँ जहाँसम्म पुर्याउन सक्नुहुन्छ तपाईँहरूले आफ्नो साथीहरूलाई पुर्याइदिनुहोस्। र यति भन्छु, म बिन्ती गरेर भन्छु, भाइरल हुनलाई आई भनेर सोच्नु होला, तर भाइरल हुनलाई आएको होइन। मलाई यति भन्छु कि ऊभरि नगरिदिनु, नराम्रो कमेन्ट नगरिदिनु। मेरो गाउँघरको मान्छेले त कहिले पनि यस्तो कमेन्टहरू गरिदिनुहुन्न, किन मेरो दुःख मलाई सबलाई थाहा छ। जब मलाई चिन्नु भएको छ, जति मसँग फेसबुकमा यसमा साथी भएको मान्छेहरूले जतिले मेरो दुःख देख्नु भएको छ, त्यहाँहरूले त मलाई चाहेर पनि कहिले यस्तो काम यो गलत केटी हो भनेर हानिदिनुहुन्न कमेन्ट। तर सक्नुहुन्छ कमेन्ट हान्दाखेरि पनि यति भन्छु कि सक्नुहुन्छ भने राम्रो हानिदिनुहोस्, सक्नुहुन्न भने नराम्रो नहानिदिनुहोस्, आफ्नो मनमा नै गाली गर्नुहोस्, बेइज्जत नगरिदिनुहोस्। यो चाहिँ लास्टै भन्छु। पहिल्यैदेखि नै मिडियामा कति नराम्रो नराम्रो कमेन्टहरू आउँछ, बुझेर मात्रै कमेन्ट गरिदिनु होला, बरु कमेन्ट नगरिदिनु होला केही छैन, तर नराम्रो कमेन्ट नगरिदिनु होला भन्छु। अब सहयोग दिने नदिने तपाईँको हातमा कुरा हो। जब मलाई जस्तो जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ, नपर्नेलाई केही पनि थाहा हुन्न, त्यति भन्छु।
रुँदा रुँदै लाइसके हार खान खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र डिल छ भन्थ्यो सबै थोक मिल्छ भन्थ्यो, यही पापी सहरमा मेरो माया हरायो, उनी अल्झे पैसाको थैलोमा म अल्झिए। सक्दिनँ दाइ,
छैन भयो भने
सक्दिनँ।
ठिक छ, आउनु नभन्नु।